नमस्ते, म भुवन थापा। आज एकदमै राम्रो धरान घोपा क्याम्पको नजिकै, घोपा क्याम्पबाट 400 मिटर डिस्टेन्समा भएको, वाकिङ डिस्टेन्समा भएको यति राम्रो ठाउँमा, डिपोट स्कुलको पनि नजिकै र आदर्श चोकको नजिकै, रत्न चोकबाट 300 मिटर डिस्टेन्समा भएको यो देखिएको जग्गा जुन बिक्रीमा आएको छ, यति राम्रो ठाउँमा भएको जग्गा छ। भिडियोलाई अन्तिम समय हेर्नुला। म तपाईँलाई धरानको भानु चोकदेखि नै भोटेपुल हुँदै घोपा क्याम्प हुँदै यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। यति राम्रो ठाउँमा पूर्व र दक्षिण मोडा भएको घडेरी छ। पूर्वपट्टि पनि तपाईँले घर फर्काएर बनाउन सक्नुहुन्छ, दक्षिणपट्टि पनि तपाईँले घर फर्काएर बनाउन सक्नुहुन्छ। 20 फिटको बाटोमा टच भएको नम्बरी जग्गा हेर्नुहोस्, बाटले नकाट्ने नम्बरी जग्गा हेर्नुहोस्। यतापट्टिको यो उत्तरपट्टिको सिमाना भयो, तारबार गरेको छ हेर्नुहोस्, पश्चिमपट्टि पनि तारबार गरेको छ। पूर्वपट्टि बाटो छ 20 फिटको र दक्षिणपट्टि पनि बाटो छ। यो देखेको जग्गा हो। यति राम्रो ठाउँमा धरान रत्नचोक आउनुभयो भने रत्नचोकबाट 200 मिटर रेलवे चोकतर्फ आउँदा बिच घोपा नपुगिकन दक्षिणपट्टि आएको बाटो छ, 100 मिटर बगान टोल भनेर आउनुभयो भने तपाईँ यो जग्गामा आउन सक्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। हेर्नुहोस्, 50 फिट मुख छ पूर्वपट्टि र लगभग 66 फिट लम्बाइ छ दक्षिणपट्टि। हेर्नुहोस्, दक्षिणपट्टिको बाटो चाहिँ तपाईँ घोपा क्याम्पबाट डिपोट स्कुल हुँदै आदर्श चोक भएर 100 मिटर पूर्व आउनुभयो भने तपाईँ यो घडेरीमा आउन सक्नुहुन्छ। हेर्नुहोस्, यो बाटो आउनुभयो भने चाहिँ 400 मिटर पर्छ घोपा क्याम्पबाट, 4 मिनटमा तपाईँ हिँड्दै आउन सक्नुहुन्छ। घोपा क्याम्पको वाकिङ डिस्टेन्समा भएको रत्न चोकबाट पनि हिँड्दै आउन सक्नुहुन्छ, रेलवे चोक पनि नजिकै पर्छ। हेर्नुहोस्, यति राम्रो ठाउँ छ। तपाईँलाई म डिपोट स्कुल पनि देखाइदिन्छु। हेर्नुहोस्, यो देखेको डिपोट स्कुल हो। तपाईँलाई म घोपा जाने बाटो देखिन्छ। हेर्नुहोस्, डिपोट स्कुलबाट 100 मिटर मात्रै छ। हेर्नुहोस्, त्यो देखेको घोपा क्याम्पबाट आउने बाटो हो। घोपा क्याम्पबाट रेलवे चोक जाने बाटो आउनुभयो भने डिपोट स्कुल कटेर आदर्श चोक आउँछ। आदर्श चोकबाट 100 मिटर पूर्व आउनु भने तपाईँले यो घडेरी देखिहाल्नुहुन्छ। तपाईँ त रत्न चोकबाट पनि आउँदैछ भने रत्न चोकबाट 200 मिटर रेलवे चोकतर्फ आउँदाखेरि बिच घोपा नपुगिकन दक्षिणपट्टि गएको बाटो देख्नुहुन्छ। त्यो बाटो 100 मिटर दक्षिणतर्फ आउनु भने तपाईँ यो घडेरीमा आउन सक्नुहुन्छ। बगान टोल भनेर पनि आउन सक्नुहुन्छ। धरान 17 नम्बर बगान टोल भनेर आउन सक्नुहुन्छ। आदर्श चोकको नजिकै, बिच घोपाको पनि नजिकै, रत्न चोकको पनि नजिकै, घोपा क्याम्पबाट नजिक पर्छ यो जग्गा। यति राम्रो ठाउँमा भएको जग्गा छ। हेर्नुहोस्, 50 फिट मुख छ पूर्वपट्टि। तपाईँले पूर्वपट्टि पनि घर फर्काएर बनाउन सक्नुहुन्छ। दक्षिणपट्टि 66 फिट मुख छ। हेर्नुहोस्, एउटा टहरो छ। यो घर बनाउँदै गर्ने मिस्त्रीहरू बस्नको लागि बनाउनु भएको केही दिनको लागि मात्रै हो, यो टेम्पोररी हो। हेर्नुहोस्, यो देखेको सबै जग्गा पर्छ। पूर्वपट्टि बाटो छ 50 फिट मुख भएको र दक्षिणपट्टि पनि बाटो छ 66 फिट मुख भएको। देख्नुभयो, यो त पश्चिमपट्टि तारबार गरेको छ। हेर्नुहोस्, आदर्श चोक नजिकै छ। तपाईँ घोपा क्याम्पबाट आदर्श चोक भन्यो भने आदर्श चोकबाट 100 मिटर पूर्व आउनु भने तपाईँले यो जग्गा देखिहाल्नुहुन्छ। हेर्नुहोस्, तारबार गरेको छ पश्चिमपट्टिको सिमानामा। तपाईँलाई म चारैपट्टिको सिमाना देखाइदिन्छु र धरानको भानु चोकदेखि यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिन्छु। एकदमै पर्फेक्ट लोकेसनमा भएको राम्रो ठाउँमा धरानमा घोपा क्याम्पको पनि नजिकै र ठुलो चतरा जाने हाइवेको पनि नजिकै, सबै कुराको सुविधा भएको ठाउँमा राम्रो घडेरी खोजिराख्नु भएको छ भने तपाईँले यो घडेरी आएर हेरेर बुझेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, ठुलो घडेरी छ, 18 धुर जग्गा छ। तपाईँले सरकारी अमिनी ल्याएर जग्गा नापेर जग्गा चेक गरेर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। हेर्नुहोस्, तपाईँले तारबार गरेको छ। उत्तरपट्टि पनि देख्नुभयो, पूर्वपट्टि बाटो छ, दक्षिणपट्टि पनि बाटो छ, पश्चिमपट्टि पनि तारबार गरेको छ। हेर्नुहोस्, सबैतिर सिमाना छुटिसकेको छ। फेरि एकपल्ट सरकारी अमिन ल्याएर जग्गा नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। नाप्दा जति जग्गा हुन्छ त्यतिको दाम त भइहाल्छ भन्नुभएको छ। हेर्नुहोस्, सुन्दर जग्गा धरान एकदमै बेस्ट लोकेसनमा भएको, प्राइम लोकेसनमा भएको जग्गा छ। अब तपाईँलाई म धरान भानु चोकदेखि यहाँसम्मको बाटो देखाइदिनेछु। तपाईँले आफैले आएर जग्गा हेर्न सक्छ, कसैलाई सोधिराख्नु, कसैलाई कमिसन पनि दिनु पर्दैन। हेर्नुहोस्, यो देखेको धरान भानु चोक हो। हेर्नुहोस्, क्लोक टावर देख्नुभयो। नेपालको कुनै पनि ठाउँबाट तपाईँ धरान भानु चोक आउनुभयो भने भानु चोकबाट हामी दक्षिणतर्फ जानुपर्ने हुन्छ, इटरीतर्फ। हेर्नुहोस्, त सिधै बाटो पनि जान सक्नुहुन्छ, पश्चिमबाट मङ्गलबारे भएर पनि रत्न चोक निक्लिन सक्नुहुन्छ। म तपाईँलाई छोटो बाटो देखाइदिनेछु। हेर्नुहोस्, धरान भानु चोकबाट दक्षिणतर्फ आउनुभयो भने भोटेपुल आउँछ। तपाईँ डाइरेक्ट धरान भोटेपुल भनेर पनि आउन सक्नुहुन्छ। कोशी राजमार्ग, हेर्नुहोस्, गाडी इटरतर्फ गइरहेछ। हेर्नुहोस्, यो भोटेपुलबाट हामी अब रेलवे चोकतर्फ, हेर्नुहोस्, घोपा क्याम्पतर्फ आउनुभयो भने घोपा क्याम्प कटेपछि रत्न चोक आउँछ। हेर्नुहोस्, घोपा क्याम्प कटेर बुद्ध चोक कटेपछि रत्न चोक आउँछ। रत्न चोकबाट 200 मिटर अझै तपाईँ रेलवे चोकतर्फ आउनुभयो भने बिच घोपा नपुगिकन दक्षिणपट्टि गएको बाटो छ। यो बाटो चाहिँ सिधै चतरा हुँदै यो काठमाडौँ निस्किन्छ। यो बाटो चतरा जाने बाटो हो। हेर्नुहोस्, रत्न चोकबाट लगभग 200 मिटर पश्चिमतर्फ आउनुभयो भने बिच घोपा नपुगिकन, रेलवे चोक नपुगिकन दक्षिणपट्टि गएको पहिलो बाटो छ। हेर्नुहोस्, यहाँबाट दक्षिणतर्फ 100 मिटर जानुभयो भने तपाईँले पूर्वपट्टि फर्केको पूर्व दक्षिण मोडा भएको जग्गा देखिहाल्छ। कसैलाई सोधिराख्नै पर्दैन। बगान टोल भनेर पनि आउनु सक्नुहुन्छ। धरान 17।
घोपा क्याम्पको नजिकै रत्न चोक बगान टोल भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। यसरी देखिएको जग्गा हो। 20 फिटको बाटो छ, पूर्व र दक्षिण मोडा भएको घडेरी छ। र यो दक्षिणपट्टिको बाटो पनि आउन सक्नुहुन्छ। घोपा क्याम्पबाट रेलवे चोक जाने बाटो लगभग 300 मिटर आउनु भने डिपोट स्कुल कटेपछि आदर्श चोक आउँछ। आदर्श चोकबाट 100 मिटर पूर्व आउनु भने तपाईँ यो जग्गामा आउन सक्नुहुन्छ। सबै डिटेल्सहरू भनिदिइसकेको छु। यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिएको छु। 50 फिट पूर्वपट्टि मुख छ र 66 फिट दक्षिणपट्टि मुख भएको दुईटा बाटो भएको 18 धुर नम्बरी जग्गा छ। जग्गा धनीले यो जग्गालाई चढेकोभन्दा सस्तोमा दिएको छु भन्नुहुन्छ। 7 लाख रुपियाँ धुरले तोक्नु भएको छ। त्यसमा पनि मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा दिएको डाइरेक्ट जग्गा धनीको फोनमा कल गरेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्डमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.